नमस्कार दर्शकवृन्दहरू, तपाईँले यति बेला हेर्दै हुनुहुन्छ ताजा अपडेट नेपाल र लेकसाइड टिभी नेपालबाट हामीले एकैसाथ। आज तपाईँले फ्रेममा देख्नुभएको छ, सँगै हुनुहुन्छ धरती माता सँगै हुनुहुन्छ लोकगायिका कल्पना गुरुङजी र उहाँको धरती माताको भक्त भन्दा पनि फरक पर्दैन कल्पनाजीलाई। उहाँ गायिका पनि हुनुहुन्छ, गीतहरू गाउनुहुन्छ र सँगसँगै धेरै भजनहरू पनि गाउनुभएको छ माताजीसँगै। र आज हामीले माताजीसँगै रहेर कल्पनाजीसँग पनि छुट्टै कुराकानी गर्नेछौँ। धेरै जसो कुराकानी आज गीत सङ्गीतको बारेमा हुनेछ र उहाँहरूको भेट कसरी भयो लगायत विभिन्न कुराहरूको बारेमा हुनेछ। दुवैजनालाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार, हाम्रो तर्फबाट पनि
नमस्ते, हाम्रो तर्फबाट पनि नमस्कार। लेकसाइड टिभी अनि ताजा अपडेट नेपाललाई
ताजा नेपाल।
हेरेर बस्नुहुने सम्पूर्णलाई
धन्यवाद। हेरेर सुनेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
मैले पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको यो जोडी चाहिँ प्राय तपाईँलाई प्रत्यक्ष देख्नुहुने, अप्रत्यक्ष देख्नुहुने, कहिलेकाहीँ भिडियोमा पनि देख्नुभएको छ होला, सँगै अन्तर्वार्तामा पनि देख्नुभएको छ होला। यो जोडी चाहिँ झ्याप्प टुट्दैन, मोटु पत्लुको जोडी जस्तै होइन, आज सँगै हुनुहुन्छ दुईजना। यो कसरी भेट भएको थियो सुरुमा?
सुरुमा त अब उहाँले पनि गाउने, मैले नि गाउने, स्टेजमा हाम्रो भेट भएको थियो।
हजुर हजुर।
अनि अहिलेसम्म जहिले भेट भयो त्यसपछि हाम्रो छुटेको छैन। अब 2-4 महिना अब कता हराउने, अब कहिले उहाँको काम हुन्छ कहिले मेरो काम हुन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। मैले उहाँलाई पहिला साथीको रूपमा हेरेँ, अहिले आएर मैले छोरीको रूपमा हेर्छु, त्यति नै फरक छ।
अनि कल्पनाजीलाई चाहिँ सुरुमा भेट्दाखेरि चाहिँ कस्तो लागेको थियो उहाँलाई? तपाईँले माता भनेर चिन्नुहुन्थ्यो कि छुट्टै चिन्जान्थ्यो?
मलाई त अब माता भनेर मेरो त्यस्तो त लाग्थेन कि खोइ, एक भित्रैदेखि माया लाग्ने के, भित्रैदेखि माया लाग्थ्यो पहिला त, अहिले त झन् धेरै माया लाग्छ। तर अलि दिन ग्याप हुँदा नि के फोन नम्बर नहुँदा नि फोन नम्बर माग्न पर्दो रहेछ, कहाँ जानुभयो होला, कसो गर्नुभयो होला, त्यस्तो चाहिँ हुन्थ्यो के।
ए झन्
तर अहिले त झन् हुन्छ नि, अहिले त एकछिन नभेट्दा पनि कहिले कसो आफै बिजी हुँदा त त्यस्तै हो, बिजी हुँदा त बिजी भइन्छ, अलि उसो हुन्न, खाली भएको टाइममा चाहिँ हुन्छ त्यस्तो।
अहिले पनि त्यस्तै त्यस्तै हुन्छ कि अहिले झन्? जस्तै अब तपाईँ दुईजना धेरै जस्तो सँगै नै हुनुहुन्छ, अब प्रायले दिदीबहिनी भन्छन् जस्तो लाग्छ मेरो विचारमा। तपाईँले के भन्छन् देख्ने जतिले प्राय सँगै हुँदा?
अनुहार एउटै छ, दुई बहिनी हो र भनेर पनि भन्ने धेरै हुनुहुन्छ, तर हामी दुई बहिनी होइन साथीभाइ हो भनेर।
हजुर हजुर।
हामी दुई बहिनी त साथी बहिनी जस्तै होइन, एउटा अब साथीभाइ दिदीबहिनी होइन,
साथीभाइ होइन, बहिनी होला, साथी बहिनी।
दिदी बहिनी
साथी हुन्छ नि, मान्छेले एक आपसमा माया गर्छन् नि, त्यस्तो हामी दुई बहिनीमा त्यस्तो आयो। अहिले त मैले छोरी नै भन्छु, अब आमाको रूपबाट हेरेर होइन, हिजोको दिनमा हामी साथी नै एकदम मिल्थ्यौँ र अहिले पनि हामी मिल्छौँ, तर सँगै नबसे पनि टाढा टाढा भए पनि म पनि उहाँलाई साथ दिन्छु र मलाई पनि उहाँले साथ दिनुहुन्छ, त्यही नै हो।
अब सुरुमै दुवैजना गायिका बन्नुभयो होइन, अब एउटा भजन सुन्न पाए कति राम्रो हुन्थ्यो होला।
त्यसो भने अहिले बजारमा भर्खर अब 1-1.5 महिना भयो क्या, मैले गीत लेखेको छु, अहिले शुभारम्भ डिजिटलबाट आएको छ, जाने कहाँ होला भनेर त्यो गीतको बोल छ।
हजुर, डिजिटल
त्यो मध्येमा मैले एक टुक्का गाउँछु।
हुन्छ।
तिरी लोकै भगवान आउनु लम्केर, तिरी लोकै भगवान आउनु लम्केर, आकाशको ध्रुव तारा जस्तै चम्केर, जाने का होला आमा जाने का होला, उनै रामलाई थाहा होला लाने का होला। यो पनि मेरो गीत हो। मैले अस्ति न रेसुङ्गा गएको बेलामा म घुम्दा घुम्दै एउटा शब्द मलाई अनुभव भयो, सायद अरूले गाउनुभएको छ कि गाउनु भएन उहाँहरूलाई थाहा होला, मलाई त थाहा छैन। त्यो शब्द पनि मलाई गाउनु मन लाग्यो, गाउँछु। हे हरे जगतै भरि यो संसार बनायो कसरी, हे हरे यो संसार बनायो कसरी। यो म गाउने बाध्यता के भयो भने यो संसारमा जगतमा हेर्दाखेरि अनेकलाई हेर्नु न, हामी मान्छे त भनेर सबै मान्छे भनेर चिन्छौँ नि। मान्छेमै कंस छ, मान्छेमै भगवान छ, मान्छेकै रूपमा शक्ति हुन्छ, भगवानकै रूपमा नि मान्छेकै रूपमा आएर दर्शन दिनुहुन्छ होइन, बालककै रूपमा आएर दर्शन दिनुहुन्छ। घनघोर कसैले नदेख्ने वृन्दावनमा गयो भने नि रुखैबाट मानिस प्रकट हुनुहुन्छ कि। त्यही भएर मैले हे हरि जगतैभरि यो संसार बनायो कसरी भनेर मलाई गाउन मन लाग्यो। अनि मैले त्यो गीतलाई शब्दलाई रच्न मन लाग्यो, रचेको शब्द हो। अब संसारमा विकृति धेरै आयो। मैले त मेरो लागि धन पैसाको लागि मैले गरेको होइन। हजुरहरूले समाजमा यो बुझ्नु कि धरती माताले दुई चार पैसा लिनुहुन्छ भनेर पनि मान्छेहरूले राम्रो भन्दा नराम्रो भन्ने विकृतिहरू पनि धेरै भएको भए तपाईँले 100 रुपियाँ, 50 रुपियाँ, 500, 1000 जति दिनुहुन्छ नि, भदनको लगानीमा लगाइदिएको छु, ठाउँ ठाउँमा मैले वृद्ध आश्रममा आउँदै लगाइदिएको छु, अनि कीर्तनहरू गरेको छु, ठाउँ ठाउँमा पूजापाठ गरेको छु, ठाउँ ठाउँमा डोनेसनहरू ठाउँ ठाउँमा दिएको छु है। मैले सबैभन्दा के भन्न चाहन्छु भने भक्तलाई, अब आउने भक्तहरू हुनुहुन्छ नि, उहाँप्रति धनले नजोख्नु होला। मलाई एउटा म मर्नुभन्दा अगाडि मलाई एउटा धरती भगवान् देवी माताको साथसाथ धरती फाटेर म धन्य रेसुङ्गामा गइसकेको होइन नि त। त्यो मेरो भाइले नछेकेको भए 4-5 जनाले त देख्ने प्रमाण हुनुहुन्छ नि। म सायद आधी पुरिसकेको थिएँ कि धरती यस्तो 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 फाट्दो रहेछ कि, त्यो फाटेर मलाई लाँदाखेरि दिदी हो भनेर छोपेर भाइले आधी शरीर पृथ्वीभित्र गइसक्दाखेरि पनि तानेर लिएको थियो। त्यो बेलामा फेरि यस्तो चुम्बाको चाहिँ टाँसिँदो रहेछ। त्यस्तो भएको बेलामा यो संसार यस्तो छ। त्यही भएर सत्य ज्ञान दिनको लागि कसैलाई गाएर हुन्छ कि, कसैलाई गाली गरेर हुन्छ कि, कसैलाई मायाले हुन्छ कि, कसैलाई रोएर हुन्छ कि, आमा त सत्य छिन् हेर छोराछोरी हो। आमाले कसैलाई नहोस्, कसैले नखाओस्, कसैले नलाओस् भन्छन्। मसीम आउने यस्तो हुनुहुन्छ कि कसैले ला पनि भन्ने हुनुहुन्छ, कसैले लेन मलाई भारा पनि छैन भन्नुहुन्छ। उहाँलाई के अन्त सबैलाई सम्मान गर्नु भएन परेन आमाको हिसाबले। म जगत जननी आमाको रूप सायद यो धरती माईले दिनुभएको छ। मेरो लागि सैनिक पनि बराबर, पुलिस पनि बराबर, सशस्त्र पनि बराबर, जनता पनि बराबर। र जति भक्त आउनुहुन्छ, चाहे हेराउन आउनुहोस्, चाहे माया गर्नुहोस्, चाहे मान्छे बिरामी मात्र भएर होइन कि सत्य के हो। मेरो गीत पनि त ठाउँ ठाउँमा सुन्नुपर्छ। गीतले कस्तो भाव लेखेको छ, कस्तो शब्द गरेको छ, त्यो शब्दले के भन्दैछ भनेर त्यो सुन्नु होला। ज्ञान भनेको आफैले पढेर किताब मात्रै हेरेर ज्ञान आउँदैन। अहिले डिग्री पढ्ने र मास्टरहरू, ठुला ठुला पुलिसहरूका व्यक्तिहरूले पनि धेरै काण्डहरू मचाएको यो देशमा छ होइन। त्यो के हो त? ज्ञानको अभावले हो। हेर्नुभन्दा अगाडि म गलत भएँ भने यो संसार गलत हामीले बनाउने, हामी सत्य हिँड्नुपर्छ भन्ने त्यो सिद्धान्त गर्नुहोला भनेर म पञ्चको अगाडि भन्न चाहन्छु। सारा मेरा आम छोराछोरी हुनुहुन्छ, यो जगत अनौठो छ र जति शक्ति आउँछ मानवको रूपमा आउँछ, दानव पनि कंस नै मानिसमा पनि छ। यदि मानिसमा हुन्थेन भने आफ्नो आमा काट्नलाई तयार हुन्थेन र आफ्नो छोरीलाई बलात्कार गर्ने आफ्नै बाउ हुन्छ। किन? उसले ज्ञानको कमी भएर नै हुन्छ। ज्ञान थियो भने, बुद्धि हुन्थ्यो भने, एउटा भन्थे नि, लक्ष्य बिनाको मानिस बाँदर जस्तो हुन्छ अरे, ज्ञान बिनाको मानिस पनि बाँदर जस्तो हुन्छ। बाँदरलाई तपाईँहरू जिस्काउनु भयो भने तपाईँलाई पिट्न पनि पाउँछ, गाली पनि गर्नु पाउँछ, त्यो जस्तो पनि गर्छ नि, त्यस्तै चाहिँ मानिसको रूप छ। अहिले त मानिसभन्दा बुद्धिमानी मैले जनावरमा देख्छु। त्यस कारणले गर्दाखेरि यो मेरो भावले के भन्दैछ भनेर जनताहरूले बुझ्नुपर्छ भनेर भन्न चाहन्छु।
जस्तै अब भर्खरै धरती माताको गीत भजन गीत सुनियो, अब कल्पनाजीबाट एउटा भजन, त्यही भजन भए पनि सुन्नु भए हुन्छ या पुरानो भए पनि हुन्छ। माताका धेरै भजनहरू छन्, सँगसँगै पनि गाउनु भएको छ।
फुल चढौला ईश्वर धुबो चढौला, फुल चढौला ईश्वर धुबो चढौला, हजुरको नाम पुकारे ध्यान गरौला, हजुरको नाम पुकारे ध्यान गरौला।
उहाँसँग गाएको गीत, उहाँ मैले गाएको यो भजनको गीत। मलाई त अरू त त्यति आउन्न भजनहरू त्यति।
मातासँगै सँगै हजुर, उहाँसँग सँगै आउनुभएको होइन तपाईँ?
हजुर, सँगै गाएको।
ए, धेरै जसो तपाईँ दुईजना सँगै हिँड्नुहुन्छ होइन, अब साथी जस्तो पनि भन्नुहुन्छ, पहिला साथी जस्तो थियौँ पनि भन्नुभयो होइन। अब धरती माताको बिहे कहिले गर्ने भनेर अरूले सोध्नुहुन्छ, कसले गरिदिने तपाईँले बिहे चाहिँ उहाँको?
अब खै मैले त त्यस्तो सोच्दिनँ, उहाँले जे सोच्नुपर्छ त्यही हुन्छ। अब मैले सोचेर हुन्न नि त त्यो त
माताले के सोच्नुभएको छ यो विषयमा? धेरैले कमेन्ट पनि गर्नुहुन्छ होइन धरती माताको।
अब मेरो लगन आयो रहेछ भने म अवश्य बिहा गर्छु होइन, मेरो ज्यानको मेरो अधिकार हो नि त होइन र, यो हस्तक्षेप त कसैलाई पनि छैन नि त।
उहाँको इच्छाको कुरो, त्यो त हामीले र अरूले उस गर्दा नि।
अब मैले बिहा गर्दिनँ पनि भन्थेँ, अब कसैले बाउ आमा इष्टमित्र कसैले साथ नदिँदाखेरि ओहो एउटा जोडी हुनु पर्दो रहेछ भन्ने पनि हुन्छ होइन। अब त मैले त बिहा गरेँ भने त गरेँ भने पनि त म आफ्नो जोडी सुहाउँदो होइन। यो जगतमा धरतीमा यो धरती आमा हुन्, आमाको छोराछोरी सबै हुन् होइन। अनि मलाई साथ दिने भगवान्ले नै जोडी बनाउनु भएको रहेछ भने म त्यस्तै आफ्नो जोडी मलाई भक्ति भाव देवता सबै शक्ति भक्ति सबै हो भने साथसाथ भगवान्को शक्ति माछा मासु लसुन प्याज अनेर त केही नखाने भयो भने त म त बिहा गर्नु पर्यो नि त, अथवा नगर्नु उहाँको खेल हो। मैले यो भन्न चाहदिनँ, किन भनेपछि बिहा गर्छु मैले छोराछोरी पाउँछु म त्यो सोच नै आउँदैन। किन आउँदैन भनेपछि यो देशमा यस्तो विकृति छ, म बिना पनि यो संसार हुनसक्छ, केही गर्नुपर्छ। गर्नुभन्दा अगाडि बिहा गर्नु छोराछोरी पाउनु मर्नुभन्दा अगाडि केही गरेर बल्ल गर्नुपर्छ भन्ने मैले त्यो सिद्धान्त बुझ्छु होइन। बिहाको कुरा भन्दा नि अब यो समाजमा बिहा छोराछोरी भन्छन्, त्यो मैले केही चाहिँ मान्दिनँ। किन मान्दिनँ भनेपछि सम्झे छोराछोरी यिनै हुन्, सम्झे बाबुआमा यिनै हुन्, समाजै हो होइन। तर मेरो लगनमा मेरो लेखान्त रहेछ भने म अवश्य बिहा गर्छु, तर मेरो लेखान्तमा के छ त्यही नै भोग्छु म, अरू केही पनि भन्दिनँ त्यसको विषयमा।
जस्तो अब धेरै जसो तपाईँ सँगै हुनुहुन्छ होइन, माताजीसँग सँगै हुनुहुन्छ, उहाँलाई भेट्न कस्ता कस्ता खाले बिरामीहरू आउँछन् तपाईँले देखेअनुसार होइन, के भनेर जानुहुन्छ उहाँलाई भेटेर?
बिरामीहरू त धेरै अब कोही सुगर प्रेसर क्यान्सर भएकोहरू नै आउनुभयो, धेरै आउनुभयो। कोही खुट्टै नटेक्ने, लुलो हुने, टेक्नै नसकेर बोकेर ल्याएको नि त्यहाँ हिँडेर जानुभयो, त्यहाँ आएर सन्चो भएर। त्यस्ता त्यस्ता हस्पिटलमा बाटा निकालिदिएको पनि त्यहाँ आएर सन्चो भयो धेरै उहाँसँग आएर।
धेरै धेरै जानुभयो।
हजुर,
जस्तै अब कहिलेकाहीँ सँगै हिँड्ने बेलामा अब माताहरूले धेरै धेरैचोटि होइन अब मन्दिरहरूमा त आफ्नो शक्ति देखाइसक्नु भएको छ, तपाईँले कहिलेकाहीँ देखेको माताको यस्तो सँगै बस्ने बेलामा त्यस्तो केही देखेको अचम्मको लाग्दो चिजहरू केही छ त्यस्तो घटनाहरू
चिजहरू त धेरै छन् नि, तर
तपाईँले देखेका केही लाइभ भनौँ न, यो चिज चाहिँ उहाँ माताको देख्दाखेरि म पहिलोचोटि हेर्दाखेरि चाहिँ एकदम सक भएको थिएँ भन्ने जस्तो हुन्छ नि, त्यस्तो केही छ घटना?
हजुर थियो। र त मैले यस्तै इन्टरभ्यू लिन आउँदाखेरि मैले सम्पूर्णलाई यही कुराहरू सुनाएर उहाँ त्यही विश्वासले धेरै बिरामीहरू आउनुभयो होइन। म पनि मै बिरामी थिएँ।
एउटा घटना हामीलाई पनि सुनाइदिनु त, कुनै घटना।
घटनामा त उहाँ त अब आफूले कर्म गरेर देख्न सक्ने शक्तिहरू त अनेक शक्तिहरू छ उहाँसँग है, उहाँसँग।
हजुर,
र आफूले कर्म गर्नु पर्यो, कर्म गरेपछि देखिन्छ, देखिँदो रहेछ। कर्म गरे अनुसार कर्मको फल देखिन्छ उहाँको शक्ति।
कर्म गरेपछि देखिन्छ भन्नु। जस्तै अब
तर मैले अहिले भनाइबाट उस गर्न सक्दिनँ नि त।
जस्तै अब
अब हजुरहरूले त पताउनु, उहाँहरूले अब सुन्ने यहाँ यो उसो हेरेर बस्नुहुने त अब भक्तहरूले अब सुनेर त अब कस्तो छ देखाउनुहोस् त भन्न नि त सक्नुभयो कमेन्टमा होइन। मैले त्यो त्यसरी देखाउन सक्दिनँ नि।
उसको अगाडि मैले प्रत्यक्ष देखाइदिएको,
हजुरहरूले नि त्यस्तै त्यस्तै कर्म गर्नुहोस्, देख्नुहुन्छ उहाँको शक्ति अनेक कुन कुन रूपमा छ सबै देख्नुहुन्छ।
मैले त्यो शक्ति देखाए मध्येमा कल्पनाको अगाडि बुटोलमा उत्तिखेर गाईबाट मान्छे बनेर अनि हतियार उत्तिखेर उडेर अलिक कुना गएर बसेको पनि त देखेको उसले राति।
मैले सबै देखेँ। मैले
त्यो देखेर अनि उसलाई के भन्यो भने देवीको रूपमा यो संसारमा जगतको रूपमा हामीले यो संसारमा देवी हुन् उनलाई यिनी सुतिसकेपछि यिनी यो संसार छोडेर गएकी हुन्छन्, उहाँलाई उठाउन हुन्न तैँले हेर्नुपर्छ भनेर उत्तिखेर त्यहीँबाट बिलाएको पनि त देखेको हो त मैले।
त्यही कारणले गर्दा नि मैले छोड्न सकेको होइन उहाँलाई। उहाँलाई
हेर्ने तेरै कर्तव्य हो।
स्वयं ऊ आएर मलाई त्यसरी भन्नुभएको हो। अनि त्यस कारणले मैले उहाँलाई मैले झन् त्यहाँदेखि मलाई धेरै माया लाग्न थाल्यो। म कहिले टोइलेट जाँदा नि मैले उहाँलाई छोड्न सक्थेन क्या। त्यसपछि मैले रातिमा त झन् कुरै नगर, मैले रातिमा त कहिल्यै छोड्दिनँ। उहाँ निदाएको हुनुहुन्थ्यो, उहाँ निदाउँदा म जागरण हुन्थेँ, मलाई जागरण नै राख्ने के यस्तै। अनि आएर मलाई राति आएर नि त्यसरी भन्नुभयो, स्वयं प्रकटै भएर के, पुरुषै प्रकट भएर यत्रो अग्लो मान्छे आएर मलाई तिमीलाई हामीले तिमीलाई राखेको उहाँको सेवा गर्नुपर्छ तिमीले, तिमी त के अरे उसो तिमी कुमारी हौ, तिमीले उ गर्नुपर्छ, उहाँको ख्याल गर्नुपर्छ, तिम्रो हातमा छोडिदियौँ हामीले सबै भनेर त्यसरी भन्नुभयो। तर पत्रमा त विश्वास त गर्नुहुन्न, गर्न त कसैले नि, उहाँहरूले देखेपछि मात्रै गर्नुहुन्छ। कोही कर्म गरेकाहरूले चाहिँ गर्नुहुन्छ, मलाई एकदम मान्नुहुन्छ, उहाँको सेवा गरेको भनेर भन्नुहुन्छ। उहाँसँग नछुट्नुहोस्, कहिल्यै टाढा नबस्नुहोस् भनेर नि धेरैले भन्नुहुन्छ। र नबुझ्नेहरूले चाहिँ नराम्रै भन्नुहुन्छ।
अब सबिन भाइ हजुरलाई पनि भन्छु मैले, पत्रकारहरू हुनुहुन्छ हजुरहरू, भद्रकालीमा मैले तपाईँहरूलाई पञ्चको अगाडि नै मैले केही भनेको कुरा प्रत्यक्ष एकछिनपछि मैले देखाएँ होइन र? त्यो देखाउने बेलामा 5 मिनटमा पानी आउँछ भनेर भन्दाखेरि पानी आएको कि होइन? उतिखेर न घाम लाग्छ, के अरे न बादल लाग्छ न केही लाग्छ, 5 मिनटमा पानी आउँछ भन्दा 5 मिनटमा पानी आएको कि होइन? पञ्चको त्यत्रो जर्नेन कर्नेलहरू सबै पुलिसहरू आर्मीहरू सशस्त्रहरूको अगाडि नै भनेर अनि प्रमाण मैले त्यो दिएँ। अनि के अरे अब यो संसारमा मलाई सत्य बाणी भगवान्ले यहाँ यस्तो गर्नुभएको भनेर भन्दाखेरि त्यो सत्य प्रमाणमा अभिषेक, पानीको अभिषेक उहाँले दिनुहुन्छ 5 मिनटमा भन्दाखेरि 5 मिनटमा दिनुभएको थियो। अनि नारायणीमा उतिखेर रातको 12 बजे गाई र गोरु आएर गोरु भित्र पसेर मान्छेको रूपमा कन्या बाला बन्नुभयो होइन? अनि गाई बाहिर नै उस के अरे त्यही नै चरी गरेर तपाईँ पनि आउनु न लक्ष्मी माता भनेर भन्दाखेरि म आउन्न भनेर भनेर बाहिरै बसेर अनि त्यसपछि मलाई गोरुको रूप बनेर आएर भित्र त ल बस, मैले केही ज्ञान दिन्छु केही शिक्षा दिन्छु भनेर अनि त्यही नै पट्टै हराएर त्यो त्यतिखेर ड्राइभर टोलको आमाले नि त देख्नुभएको थियो नि, तिमीले पनि देखेको थियौ नि।
त्यो उमा देखाएको चौडामा नि हो, चौडामा त
नारायणीमा देखेर, नारायणीमा पनि देख्यो, बुटोलमा पनि देख्यो। अनि नारायणीको बिच भागमा गएपछि भगवान् विष्णु नै प्रकट भएर यस्तो गरेर हातमा यस्तो टेकाएर अनि त्यसपछि सबैको अगाडि यस्तो गराएर सबै पञ्चहरू त्यतिखेर सबै जनताले देख्नुभयो।
बुटोल हुँदा त
त्यतिखेर राति 3 बजे गायत्रीले पनि त देख्नुभएको थियो नि, गायत्रीले अनि छोरीहरूले सबैले देख्नुभएको हो नि त। त्यतिखेर पनि ठिक 5 बजीको समयमा मलाई बिच भागमा लगेर यस्तो गरेर सबैको अगाडि देख्ने गरेर रातको 3 बजेको समयमा त्यतिखेर पनि त सबैले देख्ने गरेर गर्नुभएको नि।
बुटोलमा त गाईले काखमै राखेर सुताउनुहुन्थ्यो, गाई आफै आएर।
त्यही अब तपाईँले भने जस्तै, कलवानजीले भने जस्तै सबैले विश्वास गर्दैनन् होइन, माताले भने जस्तै फेरि।
विश्वास मैले भने नि, मैले विश्वास गरून् चाहे नगरून्, तर म के भन्छु भने मलाई भगवान्ले केही नदिइकन म यहाँसम्म आउँदिनँ। हेर्नुहोस्, मलाई यत्रो संसार राज्य पनि त लागेको हो त। अनि बुटोलमा तिनौ नदीमा म 44 दिन शिलामाथि बस्दाखेरि, अब मैले शिला भने तपाईँहरूले ढुङ्गा भन्नुहुन्छ, ढुङ्गामाथि बस्दाखेरि 44 दिन बस्दाखेरि त्यतिखेर ढुङ्गाले यसको थाप्लो फोरेर यसलाई किचै किचा गरेर मार्नुपर्छ भन्ने मान्छे त्यहीँबाट चिच्याउँदै फेरि फनक्क फर्केर अनि दौडेको पनि देखेकै हो। अनि त्यसपछि त्यो जाडो पुस माघको जाडो यस्तो जाडो थियो कि त्यो जाडो अहिले पनि त्यति जाडो छैन, अहिले हिउँ पऱ्यो भने मान्छेले योभन्दा पनि जाडो थियो त्यो बेलामा। त्यो बेलामा जाडोमा पनि त्यहाँ गएपछि तातो थियो त्यो शिलाको अगाडि, त्यो खोलाको बिच भागको शिलामा बस्दाखेरि पनि त म 44 दिन बसेको नि। त्यो पञ्चको अगाडि दिनको 3 चोटि गङ्गा नै चक्रकै सुक्ने र चक्रकै फेरि उत्तिखेर पानी बढेर माथि माथि साउनु गराएको पनि पञ्चले देख्ने गरेरै गर्नुभएको। तर यिनी पञ्चले त मलाई त के के भने, तातो पानीले घर जलेन भनेर म मरिनँ। र अझै पनि भन्दैछन्, जति मैले विश्वास आत्माभन्दा धेरै माया गर्छु नि, हिजो धरम दाई भए, धरम भाउजू भए, धरम छोरी भए, धरम दिदी भए, धरम बहिनी भए, धरम दाईहरू भए, भाइहरू भए, यिनीहरूपट्टिमा मैले के देखेँ त सबै विश्वासघाती देखेँ। हेर्नु, हिजोको दिनमा बिरामी हुँदाखेरि बौलाएर हिँड्दाखेरि त्यतिखेर सन्चो बनाउँदाखेरि त्यतिखेर म प्यारी भएँ। पछि आएर मलाई राज्य लाग्दाखेरि पनि त्यो व्यक्तिहरूले ए यस्तो जेलमा पर्ने माता यो वाइहात हो भनेर सारा घृणा। त्यो बेलामा मलाई भगवान्ले नि त परीक्षा गर्नुहुन्छ। भगवान् यही नारी म जस्तै नारीलाई थुनेर कारागारमा पनि त भगवान् कृष्ण जन्मेको होइन र। भगवान्का अनेक परीक्षा हुन्छन्, त्यो त भगवान्को लीला छ। यो संसारमा पनि सत्ययुगमा भगवान्ले लीला गराउन आउनु थियो, यो कलीमा पनि लीला गराउन आउनुभएको छ। तर देखाएअनुसार एकजना पुरुष मैले बुटोलको स्वामी काटेको बेलामा के गर्ने, समाजमा देखिने गरेर त्यो स्वामीबाट काट्ने बित्तिकै मान्छे बनेर यसको अङ्गमा बसेँ, म यो हो, म शिव गोरखनाथ हो, म यो हो, मलाई कहिले हेला नगरोस् भनेर साथ साथ भएर तिमीले यो स्वामी भनेर पुज्नुभन्दा म मनुष्यकै रूपमा पस्छु भनेर स्वाट्ट मनुष्यकै रूपमा पसेर साथसाथ कहिले पनि मलाई हेला नगरे भनेर भनेको भएर म कुनै पुरुष कुनै नारीहरूमा पनि मैले चिनेको व्यक्तिहरूमा मैले केही पनि भन्दिनँ, नराम्रो भन्दिनँ। किन भन्दिनँ? यस्तो छन् कि भगवान् शिवले शक्ति मलाई यस्तो चाहियो तथास्तु भनिदिनुहोस् भनेर भन्दाखेरि शिवले पनि आशीर्वाद दिँदाखेरि त्यही शिवलाई मार्न पनि यिनै छोराछोरी पछि लागेका थिए कि त्यो बेलामा पनि। अहिले त कली धप धप बोलेको बेलामा मलाई जोसुकैले जेसुकै भन्नुहोस्, मैले भने नि कामी दमाई सार्की बादी जे जात बनाएको छ नि यो समाजमा यो पनि विकृति छ नि त अझै पनि। उसले माओवादीले त बनायौँ त भन्छन्, तर बनाए अनुसार त लागु त अझै पनि घर घरमा त छैन नि त। त्यो मध्येमा अहिले के देखेको छु भने मैले गोत्र सोधेँ, मैले कौशल्या काश्यप कणेल यस्तो हुन्छ नि, कबाट आएको अक्षरबाट बर्माबाट झरेका, बर्माको रूप बनाएर भन्नुहुन्छ उहाँले। बर्मा रूपबाट झरेका भनेर भनिसकेपछि तिनै मध्येमा फेरि त्यही गोत्र अनुसारको फेरि तल्लो जात पनि देखिन्छ। के त मानिसले मानिसलाई घृणा गरेको छ, मरेपछि बाँचुन्जेल तेरो भनेछ मेरो भनेछ तँ भनेछ म भने, मरेपछि चित्त एउटै छ। हेर्नुहोस्, बाहुनलाई जलाउने पनि एउटै छ, बादीलाई जलाउने पनि एउटै छ, तर के त मान्छेको भेदभाव छ। त्यस कारणले गर्दा मैले त्यो कहिले पनि मबाट भेदभाव कसैलाई गर्नु नपरोस् भगवान्, यो नि मैले भन्छु। मेरो लागि यो धरती एउटै छ, आकाश एउटै छ, यो भित्रका सन्तान मेरा हुन् र सबै समाजले घृणा गरे अनुसार सबैभन्दा जात सानो, सबैभन्दा छोटो स्तरको सानो जातमा भन्छ भने म छु। मैले सबै जात त्यागेँ, मेरो सन्तान भनेर काखा राख्छु, मैले कसैलाई पनि घृणा गर्दैन र समाजले घृणा गर्छ भने त्यो समाजपछि पनि लाग्दैन, सारा जनता उर्लेर मेरो लागि घृणा गर्छ भने पनि मैले केही छैन। आमा नै हो, आमाको सत्य, आमाको प्रेम सबैले हेला गरेपछि भगवानको काख र साथ पाइन्छ, त्यहीमा म खुसी छु। सारा जनता उठेर मलाई घृणा गर्छ भने भगवान्ले साथ दिनुहुन्छ नि, भगवान् एकजना भगवान्कै काफी छु म संसारको, त्यही नै भन्ने छु, त्यसैमा सन्तुष्ट हुने छु कि म त्यही नै भन्न चाहन्छु।
लगभग लगभग हामी अन्तिम अन्तिममा छौँ र अन्तिममा चाहिँ दुवैजनाबाट एउटा गीत, सकेसम्म आफ्नै गीत, माताको त आफ्नै गीत छ, कल्पनाजीको पनि आफ्नै गीतहरू छन्, एक एउटा लोकगीत सुन्न पाए पर चट्ट राम्रो हुन्छ। माताजीबाट सुरु गरौँ।
किन मान्छे इमान्दार बन्दैन, भोलि मर्नु पर्ला नि भन्दैन, हिजै जस्तो लाग्छ, एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले मैसँग परिचय माग्छ। यही हो मेरो पहिलो गीत।
तपाईँको यो गीत त, यो गीतमा महेन्द्र गौतम भन्ने मोडल खेल्नु भएको छ होइन हाम्रो गुल्मीकै
हजुर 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 हजुर, सारुका केसी अनि महेन्द्र गौतम खेल्नु भएको छ।
सारी।
अनि यो गीत कोही दुखी हिँड्छन् कोही सुखी हिँड्छन् यो संसारमा होइन, समाजमा मान्छेले हिजो सँगै भनेर खेलेर हिँड्छन्, धनी भएपछि चिन्दैनन्, तिनै व्यक्तिलाई घृणा गर्छन्, तिनै जात भन्छन्, तिनै भात भन्छन्, धनीलाई सम्मान छ गरिबलाई हेला नै छ क्या अझै पनि समाजमा। त्यही भएर यो समाजको विकृतिहरूमा मैले किन दुःख पाएँ, मलाई दाजुभाइले पनि नहेर्दा, आमा मर्दाखेरि पनि साथ नदिँदा, अनि त्यो पीडाको बखतमा मैले यो गीत बनाएर, अनि यो गीत वैकुण्ठ दाइले रच्नुभएको गीत हो। यो गीतमा मैले गीत गाएको थिएँ, स्वर मेरो हो, अनि दिपक गरुजा दाइले र मैले गाएको गीत हो यो।
अब कल्पनाजीको सुनौँ एउटा आफ्नै गीत।
मेरो हस् हुन्छ, धन्यवाद हजुरलाई मलाई यो उसमा गीत गाउन दिनुभएकोमा।
हजुर
के अरे भन्न नि आउन्न कि नाम।
ल जानुहोस्।
किन अन्तै खोज्दैछौ साथ, केमा कमी भयो र मबाट अन्तै मुटु जल्छौ नभन। तिमीले मलाई छोडेर मुटु जोड्छु नभन। यस्तै यस्तै गीतहरू म त सबै सोलोमा छ सबै गीत यस्तै यस्तै गीत।
एकदमै सोलो सोलो गीत गाउनु दुवैजनाले होइन। माताजीको पहिलो गीत र तपाईँको पनि पहिलो हो कि के हो यो गीत?
यो दोस्रो गीत हो, पहिलो गीत नि यस्तै छ।
दोस्रो गीत भनेपछि अब दुवैजना एकदमै सेन्टी सेन्टी गीतहरू बढी रुचाउनु रहेछ।
होइन, मैले छिटो गीत पनि गाएको छु, त्यस्तो त होइन होइन, छिटो गीत पनि गाउनुपर्छ, ढिलो गीत पनि
स्वरले नै यस्तै सुट गर्ने भएर मलाई चाहिँ यस्तै गाउनु पर्यो।
अब माताजीले गीत गाउने कि नगाउने?
गाउनुपर्छ,
भजनहरू त गाउनु भएको छ, अब लोकगीत।
गाउँछु। अब लोकगीत भन्दा पनि अब आफूलाई चित्त बुझ्दो आमाको अनि आमाको बारेबाट, देशको बारेबाट हर कुराहरू लिएर आएर तिजको दोहोरी लोकहरूमा त्यस्तै पऱ्यो भने म ल्याउँछु, किन ल्याउन? समाजमा मैले गाएको गीतबाट के सिक्न पाइन्छ त, त्यो शिक्षामा ल्याओस्। मैले त अब जस्तो पनि गाउँला, तर मैले बुझेर गाउने छु, नबुझिकन गाउने छैन। त्यस कारणले मैले गीत गाउन भगवान्ले दिएको कला मरेर मैले सँगै लिएर जाने हो, बाँच्नुभन्दा अगाडि त मेरो स्वर छोडेर जान्छु नि, त्यही नै हो भन्न चाहन्छु।
हस् त, दुवैजनाले समय उपलब्ध गराइदिनु भयो, दुवैजनाले धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद। लेकसाइड टिभी ताजा अपडेट
ताजा अपडेट नेपाल।
अपडेट हेरेर।
नेपाल सुनेर बस्नुभएका सारा आम जनता अनि दाजुभाइ, मेरा भक्त छोराछोरीलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मलाई सम्पूर्ण दिलबाट, भित्री आत्माबाट के भन्छन् नि, लाउँछु माया बिसर्दोमा छोड्छु भन्छन् नि, त्यस्तो गरेर नआउनु होला। मैले किन भनेपछि मैले माया गरेपछि मैले त्यस्तो झुटो माया गर्न जान्दैन। म भक्तहरू म प्रेम गर्छु पनि, ज्ञान पनि दिन्छु, शिक्षा पनि दिन्छु। शिक्षा दिए अनुसारको शिक्षालाई सधैँभरि कदर गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।